नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। गृहमन्त्री रामबहादुर थापा बादलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छड्के जाँच गरेका छन्। मंगलबार दिउँसो थापा 81 विमानस्थल पुगेर काम कारबाहीको बारेमा निरीक्षण गरेका हुन्। थापा विमानस्थल पुग्दा अध्यागमन विभाग र अन्तर्राष्ट्रिय उडानतर्फको कक्षका अधिकांश कर्मचारी कार्यक्षेत्रमा थिएनन्। प्रस्थान कक्षका 15 कर्मचारी मध्ये 4 जना मात्रै कार्यकक्षमा भेटिएका थिए। त्यसबारे थापाले जिज्ञासा राख्दा एक कर्मचारीले खाजा खान गएको भनेका थिए। उनले खाजा खाने समय 1 बजेदेखि 2 बजे भित्र हुनुपर्ने भन्दै कार्यकक्षमा नरहेका कर्मचारीलाई कारवाही गरिने बताए। उनले विमानस्थलको कन्ट्रोल रुमको पनि अवलोकन गरेका थिए। थापाले आफूले गृह मन्त्रालयको मातहतमा पर्ने हरेक क्षेत्रको सुधारलाई प्राथमिकतामा राखेको बताएका छन्। यहाँ आउने जाने नागरिकले दुःख पाउनु नपरोस् भन्ने हाम्रो उद्देश्य हो, उनले भने। कार्यकक्षमा नभएका कर्मचारीलाई कारवाही गरिन्छ। यसअघि मन्त्री थापाले सुन्दरा स्थित केन्द्रीय कारागारको निरीक्षण गरेका थिए। यसरी पछिल्लो समय गृहमन्त्री रामबहादुर थापा बादल विभिन्न सरकारी निकायमा निरीक्षण गर्दै हिँडिरहेका छन् र त्यहाँ भइरहेका गतिविधि बारेमा जानकारी लिएका छन्। पछिल्लो समय त्रिभुवन विमानस्थलमा गृहमन्त्रीले छड्के हानेपछि त्यहाँ अनुपस्थित कर्मचारीहरू अहिले तनावमा छन् र गृहमन्त्रीले अन the spot भनेका छन् कि कार्यकक्षमा अनुपस्थित हुने कर्मचारीलाई कारवाही गरिनेछ। गृहमन्त्रीको यो छड्केपछि त्रिभुवन विमानस्थलमा केही सुधार हुने अपेक्षा गरिएको छ। तपाईलाई के लाग्छ के गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले यसरी छड्के हान्दै हिँड्दा के ती कार्यालयहरूका काम कारवाहीहरू प्रभावकारी हुन्छन्? तपाईलाई गृहमन्त्री रामबहादुर थापा बादलको यो कदम कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय।